नमस्ते अनि हार्दिक स्वागत छ कार्यक्रम स्थानीय निर्वाचनमा। बीटीभीबाट हरेक दिन प्रसारण हुने स्थानीय निर्वाचन कार्यक्रममा यस क्षेत्रका विभिन्न वडा र नगरका उम्मेदवारहरू ल्याएर हामी चर्चा गर्नेछौँ। उहाँका एजेन्डा के छन्, आम मतदाता बीच कसरी मत मागिराख्नु भएको छ र उहाँको राजनीतिक आफ्नो पार्टीको पनि घोषणापत्र कस्तो छ र के घोषणापत्र लिएर आम जनतामाझ गइराख्नु भएको छ, यिनै सन्दर्भमा रहेर हामी आजको स्थानीय निर्वाचन कार्यक्रममा चर्चा गर्नेछौँ। आजको स्थानीय निर्वाचन कार्यक्रममा हामीले अतिथि निम्त्याएका छौँ धनगढी उपमहानगरपालिकाको मेयरका उम्मेदवार शुशिल मिश्र भट्ट, नेपाली कांग्रेसका तर्फबाट मेयर उपमेयरका उम्मेदवार हुनुहुन्छ। उहाँ चाहिँ यस क्षेत्रमा नेपाल महिला सङ्घकी केन्द्रीय सदस्य पनि हुनुहुन्छ र उहाँसँग समसामयिक उहाँको राजनीति बारेमा र उहाँको उम्मेदवारी किन भनेर चर्चा गर्नेछौँ र उहाँलाई यस कार्यक्रममा स्वागत पनि गर्न चाहन्छु।
धन्यवाद।
जस्तै तपाईँ उपमेयरको दौडमा हुनुहुन्छ, तपाईँको खासमा म सबै उम्मेदवारलाई गर्ने प्रश्न नै हो, तपाईँको एजेन्डा के हो र कसरी आम मतदाता बीच गइराख्नु भएको छ?
अब थुप्रो एजेन्डा मध्ये जे जनताका आवश्यकताहरू छन् ती मेरा एजेन्डा पनि हुन् भन्छु म त। जनताकै एजेन्डा नै मेरा एजेन्डा हुन्। त्यसमध्ये विकासका कुराहरू छन्, सामाजिक रूपान्तरणका कुराहरू छन्, शिक्षाका कुराहरू छन्, न्यायका कुराहरू छन्, युवाको रोजगारीका कुराहरू छन्, महिलालाई दिने न्यायका कुराहरू छन्, विभेदलाई हटाउने कुराहरू छन् आदि इत्यादि यी समग्र मेरा एजेन्डाहरू हुन्।
तपाईँले भन्नुभयो विभेदमा रहेका कुरीतिहरू र न्याय दिनका लागि मेरो उम्मेदवारी हो र मतदाता बीच म यही भनेर गइराख्नु भएको छ, तर तपाईँ पनि विभेदमा पर्नु भएको छ नि त। तपाईँ त मेयरको दौडमा हुनुहुन्थ्यो, एकदम चरम चर्चामा तपाईँ शुशिल मिश्र भट्ट भन्ने मेयरको उम्मेदवार भनेर चर्चामा हुनुहुन्थ्यो र प्रचार प्रसार पनि त्यही गरिराख्नु थियो, लबिङ पनि त्यही भइरहेको थियो। तर अधिकांश पार्टीका उपप्रमुखमै महिलालाई सीमित राख्छन्, यसमा के भन्नुहोस् यहाँ?
म त्यसलाई त म खासै विभेदमै परेको जस्तो त मलाई लाग्दैन, तर पनि यसमा कस्तो छ भनेदेखि समाजको हेराइ, तपाईँहरू मिडियाकर्मीहरूको हेराइ र यसै समाजका उपज भनेका हाम्रा नेताहरू पनि हुन् र यसै समाजका उपज भनेका हामी पनि हौँ। जो यो समाज भनेको अलिकता पुरुषलाई अगाडि बढाउने समाज र पुरुषवादी सोच भएको समाज हो नै, यो मानसिकता हाम्रो अहिलेसम्म पनि छ र त्यो मानसिकताले पनि केही रोल प्ले गरेको हुनसक्छ। तर पनि म अहिले त्यसलाई त्यसरी नलिकन आवश्यकताको अनुसारले सायद पार्टीले यसरी डिभाइड गरेको होला। हामी 7 जना 8 जना मेयरका उम्मेदवार आकांक्षीहरू थियौँ, त्यो मध्येमा एकजनाले मेयर पाउनुभयो, एकजनाले उपमेयर पाउनुभयो, अरू 7 जना साथीहरू यत्तिकै समझदारीमा चुपचाप बस्नु भएको छ। त्यसैले मैले यसलाई विभेद पनि भन्दिनँ।
म यहाँ तपाईँ नेपाल महिला सङ्घको पनि केन्द्रीय सदस्य भएको म महिलाका पनि कुरा जोड्न चाहन्छु। जस्तै कैलालीमा 13वटा स्थानीय तह छन्, एउटा उपमहानगरपालिका, 6वटा नगरपालिका र 6वटा गाउँपालिका। त्यति मध्येमा एक ठाउँ मात्रै घोडाघोडी नगरपालिका मात्रै सम्भवतः कङ्ग्रेसले महिला उम्मेदवार बनाएको छ, रीता चौधरीलाई बनाएको छ। यसरी भनिरहँदा आखिर तपाईँ महिला सङ्घ भनेपछि त महिलाहरूकै नेतृत्व गरेर अगाडि बढ्नु भएको छ, तपाईँ आफै उपमेयर पाउनु भएको छ र एक ठाउँबाट मात्रै कैलालीमा प्रमुख अध्यक्षको गाउँपालिकाको अध्यक्ष पाउनु भएको छ। यसरी भनिरहँदा अहिले पनि जो महिलाहरूको बराबरी हुन्छ, जहाँ पनि अधिकार लिनुपर्छ भन्ने कुरा भनिरहँदाखेरि यसमा के भन्नुहुन्छ?
तपाईँले भने जस्तै, किनभने महिलालाई बराबरी अधिकार भन्ने कुरा हामीले पनि भनेका छौँ र संविधानमा पनि यो कुराहरू सुनिश्चित भएको छ। अझै यो बराबरीको कुरा गर्दाखेरि उपमेयरमा र मेयरमा 50% महिलाको उम्मेदवारी हुनुपर्ने, अर्थात् प्रमुख पदमा गाउँपालिकाको अथवा नगरपालिकाको प्रमुख पदमा 50% महिलाको उम्मेदवारी हुनुपर्ने भन्ने जुन कुरो छ, त्यो कुरो नेपाल महिला सङ्घ स्वयंले नै राज्य व्यवस्था समितिमा एउटा ज्ञापन पत्र दिएर त्यो ज्ञापन पत्रको प्रस्तुतिकरण गर्ने मौका मैले पनि पाएकी थिएँ नेपाल महिला सङ्घको केन्द्रीय सदस्यको हैसियतले, र हामीले नै बनाएको नीति नियम हो यो। हामीले त्यहाँ राज्य व्यवस्था समितिमा यो कुरा राखिसकेपछि, यो ज्ञापन पत्र दिइसकेपछि, हाम्रा एजेन्डाहरू त्यहाँ पुर्याइसकेपछि यसको 5 दिनपछि निर्णय भएको छ। यो निर्णय भनेको नेपाली कांग्रेसको भातृ संस्था नेपाल महिला सङ्घले गरेको, जसमा प्रत्यक्ष सहभागिता मेरो रहेको छ त्यसमा। तर पनि अब यसरी हेर्दाखेरि हरेक कुरालाई सकारात्मक रूपमा लिनुपर्छ जस्तो मलाई लाग्दछ। र अब अहिले महिलाको गाउँपालिकामा होस्, नगरपालिकामा होस्, वडा स्तरमा होस्, एटलिस्ट महिलाको सहभागिता भएको छ, त्यो अत्यन्त खुसीको कुरा छ र नगरपालिका वडाहरू महिलामय हुन्छन् नै।
जस्तै म यही भनिरहँदा म फेरि स्थानीय निर्वाचन चढै जोड्न चाहन्छु, किनकि अब मुखमा स्थानीय निर्वाचन आएको छ, आम मतदाताले पनि उपमेयरको भिजन के छ, प्लानिङ के छ भन्ने चासो सबैको हुन्छ। तपाईँको जस्तै भन्नुभयो कि म न्याय र पछाडि परेका वर्गहरूका लागि म गर्न सक्छु, तर समृद्ध धनगढी उपमहानगरपालिका सुदूरपश्चिमको एकमात्रै उपमहानगरपालिका, यानि कि प्रदेश नम्बर 7 को उपमहानगरपालिका एउटै छ। देशभरिमा उपमहानगरपालिकाको भिडमा हेर्दाखेरि म समृद्ध उपमहानगरपालिका, देशमा चिनाउनु उपमहानगरपालिका बनाउन योग्य उम्मेदवारलाई नै जनताले मत दिन्छन्। तपाईँको के छ खास त्यस्ता एजेन्डाहरू जस्तो यो उपमहानगरपालिकाले समृद्ध बनाउनका लागि?
अब विकासका कुराहरू छन् र विकास र समृद्धिका कुराहरू छन्। विकास र समृद्धिलाई मैले अलिकता फरक ढङ्गबाट हेर्दछु। विकास भनेको एउटा ठोस कुरा हो, समृद्धि भनेको अझै त्यसलाई सुन्दर बनाउने एउटा वस्तु हो जस्तो लाग्छ। जस्तो एउटा घर छ, त्यो घर अत्यन्त धनी छ तर त्यसमा भेदभाव छ, न्याय छैन भनेपछि त्यो समृद्ध होइन, ओन्ली पैसाको लागि विकसित घर हो। त्यसै गरिकन धनगढी महानगरपालिकालाई पनि मैले विकसित धनगढी महानगरपालिका मात्रै हेर्न चाहँदैन, समृद्ध नगरपालिका हेर्न चाहन्छु। यो भित्र न्याय होस्, यो भित्र सुख सुविधा होस्, मानव जातिको मात्रै रक्षा होइन प्राणीहरूको नै रक्षा होस् भन्ने आफ्नो मेरो मान्यता छ। यो भित्र कमसेकम यो उपमहानगरपालिकाभित्र सामान्य आवश्यकता परिपूर्ति गर्नको लागि खर्च गर्ने पैसा सबैसँग होस् र युवाहरूले रोजगारीको लागि जताततै भौतारिनु नपरोस्। अझै म त के देख्न चाहन्छु यो समृद्ध उपमहानगरपालिकाभित्र भनेदेखि अब हरेक व्यक्ति शिक्षित होस्, किनभने यदि ऊ कृषि व्यवसायमा छ भनेपछि शिक्षित कृषक बनोस्, अझै कुनै उद्यमशीलतामा छ भनेपछि पनि त्यो व्यक्ति शिक्षित अन्टरप्रेन्योर अथवा उद्यमशील व्यक्ति बनोस्। जहाँनिर व्यक्ति काम गर्दछ त्यहाँनिर शिक्षित व्यक्तिले काम गरोस्। त्यसैले यो उपमहानगरपालिका शिक्षित उपमहानगरपालिका हो। साक्षरताको त अझै म कुरा गर्न चाहँदैन। साक्षरता भन्ने कुरा, असाक्षरताको जुन कुराहरू छ त्यो कुरा अब यो उपमहानगरपालिकाबाट हट्नुपर्ने हुन्छ। अझै म त के भन्दछु भनेदेखि हिजोको दिनमा यहाँका कतिपय व्यक्तिहरू साक्षर थिएनन् भन्ने कुरा इतिहासमा पढ्न पाइयोस्। त्यसरी मैले सोचेँ।
जस्तै अब जस्तै यी कुराहरू भन्दाखेरि त एउटा सैद्धान्तिक कुरा हुन्, जस्तै समृद्ध बनाउँछु, सबैलाई रोजगार दिन्छु, सबैलाई शिक्षा बनाउनुपर्छ, तर आम सामान्य एक टोलमा ग्रामीण क्षेत्रमा गइसकेपछि मलाई बिजुली चाहियो, मलाई बाटो चाहियो, मलाई नहर चाहियो, खानेपानी चाहियो, स्वास्थ्य चाहियो भनिरहँदाखेरि धनगढी उपमहानगरपालिकामा अहिले साबिकको उर्मा गाविस र फुलबारी गाविस अहिले पनि ओझेलमा छ।
एकदमै सही। हजुर,
एउटा गाविसबाटै भर्खर उपमहानगरपालिकामा आएको छ, गाभिएको छ, त्यहाँ न बाटो पुगेको छ, न पुल पुगेको छ, न खानेपानी, न बिजुली, एकदम दुर्गम क्षेत्र छ। जस्तै नगरपालिकाकै पनि पटेला बेलीहरू अहिले पनि ती गाउँहरू पहिलेकै नगरपालिकाका भएका वडाहरू पनि दुर्गम नै छन्। त्यसो भनिरहँदाखेरि आम जनताले म रोजगार दिन्छु, म शिक्षा दिन्छु यी भन्दा पनि ए अलि उच्च अलि मानसिकता सोच भएकाले आवश्यक पर्न सक्छ। तर ती जो ग्रामीण भेगका जनताहरूको तपाईँको के छ माग, के छ तिनले माग भन्दाखेरि त तपाईँ ती कसरी पूर्ति गर्नुहुन्छ, उनको माग कसरी पूर्ति गरेर?
एकदम मैले तपाईँले भनेको कुरा बुझेँ, किनभने भर्खरै उपमहानगरपालिकाभित्र केही हाम्रा गाउँपालिकाहरूलाई चाहिँ समावेश गरिएको छ र समावेश गरिसकेपछि अब उनीहरूलाई पनि उपमहानगरपालिकाको मापदण्डभित्र कमसेकम पुर्याउनु पर्ने आवश्यकता छ। त्यसको लागि पनि विकास उपनगरपालिका मात्रै नगरपालिकैभित्र पनि धेरै विकासका आवश्यकता पर्दछन् भने उपमहानगरपालिकाको आफ्नै किसिमको मापदण्ड हुन्छ। र अझै म के भन्छु, विकास भनेको आँखाले देख्न सकिने हुनुपर्दछ, कानले सुन्न सकिने हुनुपर्दछ, विकास भनेको छुन सकिने हुनुपर्दछ। त्यसैले यो विकास जनताको पहुँचमा होस्। तपाईँले भने जस्तै बाटो राम्रो बनिदियोस् ताकि धनगढीबाट त्यो भादामा जानको लागि अब कुनै समय होइन, भादाका बच्चाहरू पढ्न धनगढी स्कुलमा सहजैसँग आउन सकुन् भन्ने हाम्रो मान्यता छ। त्यस्तो किसिमको देख्न सकिने, अनुभूत गर्न सकिने विकास हामीले राख्न खोजेका छौँ। विकास भन्ने कुरा स्वतः हुन्छ, योजनामा पर्छ त्यो। किनभने जति बेला उपमहानगरपालिकाभित्र मेयर र उपमेयरका क्यान्डिडेटहरू जितेर जान्छन्, जति बेला त्यो एउटा नगर सभाहरू तयार हुन्छ, यी सम्पूर्ण प्रक्रियाहरू अगाडि बढिसकेपछि अवश्य पनि यस्ता योजनाहरू आउँछन् जुन विकासका योजना हुन् र जनताले देख्न सक्ने गरिकन, अनुभूत गर्न सकिने गरिकन योजनाहरू बन्छन् भन्ने मैले ठानेकी छु र त्यसकै लागि नै हामी तत्पर हुन्छौँ। ती गाउँपालिका जो पहिलेका गाउँपालिका थिए अब महानगरपालिकाभित्र छन् ती वडाहरू, उनीहरूले महसुस गर्ने गरिकन हामीले विकास गर्नै पर्ने हुन्छ। धेरै कुराहरू छन् विकासका यसमा।
जस्तै म यही जोड्न चाहन्छु, तपाईँको उम्मेदवारीको चर्चा गर्न चाहन्छु। जस्तै सबैका कङ्ग्रेस, एमाले, माओवादी र राप्रपाका उपमेयरहरू हेर्दाखेरि कोही उद्यमशीलता, उद्योग वाणिज्य सङ्घ विभिन्न क्षेत्रमा, सामाजिक यही नगर क्षेत्रमा चर्चित छन् उद्योग एमालेका उम्मेदवार र राप्रपाको उम्मेदवार पहिले मेयर, उपमेयर भएको र 2 महिना मेयर खाएको राजाकालमा भएका छन्। त्यस्तै अन्य माओवादीका पनि शिक्षा क्षेत्रमा लागेर गएका छन्। मेयरको उपमेयरको पनि प्रतिस्पर्धा तीव्र छ यसमा भनिरहँदाखेरि एउटा शुशिल मिश्र भट्टलाई आम मतदाताले किन मत दिने त? त्यत्रो चारजनाको एकदम तीव्र प्रतिस्पर्धा भइरहँदा उपमेयरको।
एकदमै राम्रो कुरा, किनभने मलाई मत दिनको लागि धेरै आधारहरू छन्। नेपाली कांग्रेस भनेको यत्रो ठुलो पार्टी हो जसले पत्याएर मलाई यो उपमहानगरपालिकाभित्र उपमेयरको पदको लागि मलाई प्रस्तुत गरेको छ जनताको माझमा कि तपाईहरूको सेवाको लागि हामीले राख्यौँ भनेको छ। त्यो एउटा आधार हुन्छ कि तपाईहरूले मलाई मतदान गर्नुहोस्। त्यसपछि मेरो कामको अनुभव गर्ने हो भनेपछि मैले पनि धेरै सामाजिक सङ्घ संस्थामा काम गरेकी छु। संस्थागत रूपले नै 9 वर्षसम्म मैले लघुवित्त भनेको महिलाहरूको लागि मात्रै लघुवित्त, त्यसमा मैले काम गरेकी छु। र यो उपमहानगरपालिकाको पेरिफेरी हेर्ने हो भनेपछि सायद मेरो जति कसैले घुमेको पनि छैन। म हरेक तह तब्कालाई चिन्दछु। साइकलमा यति धेरै हिँडेकी छु, त्यति बेला जति बेला यत्रा यत्रा ढुङ्गाहरू थिए हेर्नुहोस्, त्यो ढुङ्गामा म हिँडेर हरेक ठाउँमा महिलाहरूलाई सङ्गठित गरिकन बिना धितो कर्जा दिन म आफै शाखाको म्यानेजर थिएँ, त्यसरी म हिँडेकी छु र 9 वर्षसम्म मैले दिदीबहिनीहरूको सेवा गर्ने मौका पाएकी छु। त्यसैले स्वरोजगार के हो, उद्यमशीलता के हो र दिदीबहिनीहरूलाई कसरी लघुवित्तमा पनि समाहित गर्नुपर्ने हुन्छ र उनीहरूको आय आर्जनको स्रोत कसरी चाहिँ हामीले खोज्नुपर्ने हुन्छ भन्ने सम्बन्धमा मैले काम गरिसकेकी छु र गराइ पनि सकेकी छु। र त्यो ठाउँमा भएका दिदीबहिनीहरू अहिले धेरै सशक्त भएका छन्, उद्यमशील पनि भएका छन्, कतिपयले पसल राखेका छन्, कतिपय दिदीबहिनीहरू राजनीतिभित्र पनि प्रवेश गरेका छन् र सफल छन् उनीहरू।
जस्तै अब नीति निर्माता तह हुँदाखेरि मेयर र उपमेयर, मेयर सामान्य साङ्गठनिक हिसाबले भन्दाखेरि पनि मेयर कार्यकारी, त्यसपछि मेयर नभएपछि केही अधिकारहरू उपमेयरलाई दिइरहेको हुन्छन्। जस्तै तपाईँले यी सबै कुराहरू भनिरहँदाखेरि तपाईँका एजेन्डा, तपाईँको जस्तै महिलाहरूका सबैले सङ्गठित गरेर उनका स्वरोजगारका कुराहरू, सामान्य महिलाहरू त अधिकांश ग्रामीण भेगका सबै रोजगारमा हुँदैनन्, सामान्य घर खेती घर गृहस्थी गरेर त्यसमा सामान्य बचेको समयलाई चाहिँ त्यो क्षेत्रमा लगाउनु, त्यस्ता महिलाहरूलाई कसरी सङ्गठित गर्नुहुन्छ, उनीहरूलाई कस्ता कस्ता प्याकेजका कार्यक्रम ल्याउनुहुन्छ, कसरी महिलाहरूलाई समृद्धतर्फ ल्याउनु, महिलाहरूलाई जो अहिले पनि भन्छ 40% 50%का कुरा भइराखेका हुन्छन्, तर समान अधिकारमा महिलाहरूलाई ल्याउने एजेन्डा के छन्, कस्ता छन्?
धन्यवाद। अब तपाईँले जुन मेयर र उपमेयरको कार्य विभाजनको कुरा गर्नुभएको छ, अहिलेको मेयर र उपमेयर भनेको हिजोको दिनको मेयर र उपमेयर होइनन्। यो कुरो म यही टेलिभिजन मार्फत पनि भन्न चाहन्छु। दुवैका अधिकारहरू स्वतन्त्र रूपले विभाजित भएका छन् र उपमेयर भनेको न्यायपालिकाको प्रमुख भएर काम गर्ने हो। धेरैजसो न्याय क्षेत्रलाई हेर्ने उसको काम छ भनेपछि त्योभन्दा बाहेक डेभलपमेन्टका कामहरू पनि उसको मातहतमा रहनेछन् र धेरैजसो यो सिप विकासका कामहरू, स्वरोजगारका कामहरू, प्रशिक्षणका कामहरू पनि जुन सामाजिक न्यायसँग, सामाजिक सुधारसँग, सामाजिक रूपान्तरणसँग र सामाजिक विकाससँग सम्बन्धित भएका कामहरू छन् त्यो उपमेयरको जिम्मामा आउनेवाला छन्। त्यसैले अहिले मेयर त स्वतन्त्र हुन्छन् नै, उपमेयर पनि स्वतन्त्र छन्, उनी पनि कार्यकारी पद हुन् र आफ्नो जिम्मेवारी उनीहरूले वहन गर्नुपर्ने बेला भएको छ। र यसै सम्बन्धमा जुन महिलालाई कसरी तपाईँले चाहिँ अलिकता समृद्ध बनाउनुहुन्छ भन्ने सम्बन्धमा मैले पनि कुरा अघि पनि गरिसकेँ। धेरै कामहरू महिलाको समृद्धिको लागि मैले गरिसकेको छु। जहिले पनि महिलाकै लागि काम गर्दै आजसम्म पुगेको छु र पार्टीले पनि अहिले महिलाकै जिम्मेवारी दिएको छ। हालाकि म पार्टीको प्रशिक्षण विभागमा पनि बसेर देशभरि घुमिसकेकी छु र पनि अहिले नेपाल महिला सङ्घको फेरि पनि मलाई जिम्मेवारी दिएको छ भनेपछि पहिलो कुरा सिप विकासका कुराहरू छन्, किनभने प्रशिक्षणको आइडिया मसँग छ। कसरी दिदीबहिनीहरूलाई स्वरोजगारतिर उन्मुख गराउनु पर्ने हुन्छ, आय आर्जन कसरी गराउनु पर्ने हुन्छ भन्ने एजेन्डा मसँग छ र त्यो सिप पनि मसँग छ। त्यो सिपलाई मैले यो उपमहानगरपालिकाभित्र उपमेयरको यदि मैले जिम्मेवारी पाएँ भने त्यो सम्पूर्ण मेरा अनुभवहरूलाई म त्यसमा खर्चिनेछु र साँच्चै उनीहरूलाई सुयोग्य बनाउनेछु।
जस्तै उपमहानगरपालिकामा 19वटा वडा छन्, 19वटा वडामा सबैभन्दा टटकारो समस्या धनगढी उपमहानगरपालिकाको कटान र डुबानको समस्या छ र सडक पूर्वाधारको समस्या छ। जस्तै आम नर्मल्ली मतदाताहरूले माग्दाखेरि हामीलाई कटान रोक्न पर्यो, बाढीको डुबान रोक्नु पर्यो भनिराखेका छन्। जस्तै पछिल्लो समयमा नेपाली कांग्रेसले स्मार्ट सिटीको अवधारणा पनि ल्याएको छ र विभिन्न योजना, महत्त्वाकांक्षी योजनाहरू पनि ल्याएको छ। तपाईँहरू ती योजनाहरूलाई कार्यान्वयन गर्नका लागि तपाईँ र तपाईँको टिम कसरी अगाडि बढ्छ?
अब हामी धेरै कुराहरूको छलफलमै छौँ र त्यसपछि यदि त्योभित्र हामी भित्रिसकेपछि, किनभने एउटै मेयरले पनि केही काम गर्न सक्दैनन्, उपमेयरले पनि केही काम गर्न सक्दैन। अझै नेतृत्वको सिद्धान्त मैले यहाँहरूलाई भन्ने हो भनेपछि नेतृत्व आफैले केही पनि जानेको हुँदैन, नेतृत्वले अरू विज्ञहरूलाई चलायमान बनाउँदछ, उनीहरूबाट काम लिन जानेको हुन्छ। त्यसरी नै यस धनगढी उपमहानगरपालिकाका मेयर र उपमेयरले त्यस्ता किसिमका विज्ञहरूको साथ लिएर, जनताको साथ लिएर हरेक कुरामा कसरी जाने हो उहाँहरूसँग सल्लाह लिकन, उहाँहरूलाई त्यसमा परिचालित गरिकन काम गर्नेवाला छ। किनभने त्यो गर्नु आवश्यक पनि छ। म सबै कुरामा विज्ञ छु म भन्न सक्दिनँ, तर विज्ञहरूलाई कसरी राम्रोसँग सञ्चालन गर्न पर्दछ त्यो कुरो मैले बुझेकी छु।
जस्तै अब यहाँकै चर्चा छ, जस्तै अहिले तपाईँ उम्मेदवारको दौडमा हुनुहुन्छ कङ्ग्रेसको, जस्तै निरूपम ओड र सुशीला मिश्र भट्ट मेयर उपमेयर र विभिन्न वडामा वडा अध्यक्ष र सदस्यहरू चुनावी प्रचार प्रसार छन्, घर दैलो र मतदाताहरूसँग मत मागिरहेका छन्। यति भनिरहँदाखेरि म यो गर्छु, म यस्तो गर्छु, म बाटा बनाउँछु, म बिजुली ल्याउँछु लगायतका जे छ, जहाँ पुगेको छैन, जे जनताको माग छ ठ्याक्कै त्यही भनिरहेको अवस्था हो। तर यो पहिला पनि हेर्दाखेरि राजनीतिक दलको संयन्त्र थियो नगरपालिकामा, तपाईँहरूकै पार्टीका मान्छेहरू बसिरहेका थिए। अब म मेयर भएपछि मात्र बनाउने र त्यो संयन्त्रमा पनि बस्नुहुन्थ्यो नि त। आखिर जनताले प्रत्याभूति पाउँदाखेरि जो 20 वर्ष स्थानीय निकाय विहीन थियो, त्यति बेलासम्म स्थानीय प्रतिनिधि विहीन थियो स्थानीय निकाय, त्यति बेलासम्म पनि त आखिर जनताले प्रत्याभूति हुँदाखेरि अघोषित रूपमा त संयन्त्र थियो, त्यसमाथि प्रतिनिधिहरू त्यति बेला काम गर्न सक्नु भएन।
एउटा कुरा तपाईँलाई कस्तो प्रश्न भयो भनेदेखि काम गरेको सायद नदेखिएको अवस्था जस्तो लाग्यो। मिडियाहरूले पनि कामै भएको छैन कि भन्ने कुराको प्रचार गरेको जस्तो छ। खेती नै नगरेको भए आज कसरी पेट भरिन्थ्यो हाम्रो? कुरो त्यही हो। कामै नगरेको भए यो उपमहानगरपालिका चलायमान कसरी हुन्थ्यो, त्यो कुरा हामीले बुझ्नु जरुरी छ। कुनै पनि कुरालाई यदि हेर्न जान्यौँ, सकारात्मक ढङ्गबाट त्यो कुरालाई बुझ्न जान्यौँ भने केही कुरा देखिँदो रहेछ क्या। यदि हेर्न नै खोजेनौँ भने त्यहाँ केही पनि देखिँदैन। हिजोका जनप्रतिनिधिहरूले पनि काम गरेका थिए, हिजो आफ्नै ढङ्गले काम गरेका थिए होला, त्यो परिस्थिति अनुसार काम गरेका थिए होला। आज जुन जनप्रतिनिधिहरू आउनेछन् उनीहरूका धेरै अधिकारहरू सुनिश्चित छन्। अहिले धेरै कुराहरू फरक ढङ्गबाट पनि हुनेछन् र अब आउने जनप्रतिनिधिहरूले आवश्यकता अनुसार योजनाबद्ध भएर फरक ढङ्गले काम गर्नेछन् भन्ने मलाई लागेको छ।
अहिले सुदूरपश्चिमको यो प्रदेश नम्बर 7 को एकमात्रै उपमहानगरपालिका सबैको एकदम लडाइँको तीव्र लडाइँ छ, किनकि यसलाई हामी गुमाउन, हाम्रो पार्टीले गुमायो भने हाम्रो लगभग अन्य क्षेत्र, अन्य नगरपालिका, अन्य गाउँपालिकामा पनि हामी कमजोर हुन्छौँ। कम्तीमा पनि यो प्रदेशको लिडिङ गर्ने ठाउँ पनि हो। यसैले गर्दाखेरि पनि सबैको आँखा यहीँ छ, सबैले मैले यो हुनु, मैले जसरी पनि जित्नुपर्छ भन्ने लागिरहेको छ। यसरी भनिरहँदाखेरि प्रतिद्वन्द्वी पार्टी पनि आफ्ना एजेन्डा र मागहरू लगेर अगाडि बढिरहेको। यसरी गर्दाखेरि उनीहरूले पनि अधिकांश लोकप्रिय माग नै हुन्छ। चुनावका मुख्य त सबै पार्टीका उम्मेदवार सबैले लोकप्रिय माग नै राख्छन्। यसरी गर्दाखेरि आम नेपाली कांग्रेसका उम्मेदवारहरूलाई तपाईँ एउटा महिला, नेपाल महिला सङ्घको केन्द्रीय सदस्य पनि र प्रशिक्षण विभागमा पनि आबद्ध भएको कारण मैले तपाईँले प्रश्न गरेको, आम नेपाली कांग्रेसका उम्मेदवारहरूलाई मतदाताले किन मत दिने त?
अघि पनि यी कुराहरू धेरै भइसकेका छन्, किनभने कुनै पनि उम्मेद्वारलाई किन मत दिने र त्यसमा पनि नेपाली कांग्रेसलाई किन मत दिने भन्ने कुरा हो। एउटा कुरा, कुनै पनि पदको उम्मेद्वार हुनु भनेको त्यो उपमहानगरपालिकाकै अहिले कुरा चुनावले खोजेको कुरा हो, यो देशले खोजेको कुरा हो, यो निरन्तर हुने प्रक्रिया हो। हालाकि 20 वर्षसम्म जनतालाई बन्धकमा राख्यो र त्यसैले गर्दाखेरि 20 वर्षसम्म जनताले त्यति टटकारो रूपले सेवा पाएको छैन। जनताहरूले किन के अरे भोट दिने भन्ने सम्बन्धमा एउटा बुझिहाल्नु पर्ने कुरा के छ भनेदेखि जनतालाई जनप्रतिनिधिको आवश्यकता छ, म त त्यसरी भन्छु। त्यसपछि ती जनप्रतिनिधिहरूको काम गर्ने तौर तरिका शैलीको आधारमा नै उनीहरूले चुन्छन्। पहिलो कुरा चुन्नुपर्ने आवश्यकता छ, जनप्रतिनिधि आवश्यक छन्, तर को जनप्रतिनिधिलाई छान्ने भन्ने सम्बन्धमा चाहिँ त्यो जनप्रतिनिधिको व्यक्तित्व, त्यो जनप्रतिनिधिको कार्यशैली, त्यो जनप्रतिनिधिको आचरण व्यवहार, यी सम्पूर्ण कुरालाई हेरेर नै मतदाताहरूले मत दिनेछन्। त्यसमा हामी चुस्त छौँ, दुरुस्त छौँ भन्ने मैले ठाने।
अब म यो स्थानीय निर्वाचन सँगसँगै स्थानीय निकायका कुराहरू, तहका कुरा भन्दा पनि अब म तपाईँको पार्टीको कुराहरू गर्न चाहन्छु। जस्तै 19वटा वडामा पनि उम्मेदवारहरू खडा गर्दाखेरि, वडा अध्यक्षका सदस्यका कुराहरू गर्दाखेरि र मेयरको उम्मेदवार बनाउँदासँग पनि अति सङ्घर्ष, अति चर्चा, नेपाली कांग्रेसलाई सबैभन्दा बढी चर्चाका हेरिराखेको थियो। नेपाली कांग्रेस अहिलेसम्म उम्मेदवारको कुनै टुङ्गो लगाएन। गुट, राजनीतिक दलका गुट, जस्तै अब यहाँ टटकारो हेर्दाखेरि यो कैलाली क्षेत्र नम्बर 6 मा पार्टी सभापतिको गुट एउटा र पुष्करनाथ ओझाको गुट एउटा भन्ने टटकर छर्लङ्ग छ। यही गुटले गर्दाखेरि वडा विभाजन, यो गुटले यति वडा लिने र यो गुटले यति वडा लिने र उपमेयर पाएपछि यो लिने र उपमेयर पाएपछि उपमेयर यसले पाउने भन्ने व्यापक चर्चा थियो। यो कतिको सत्यता होला, तपाईँहरूको भित्रको पार्टीको कुराहरू थाहा होला, यो के हो खास गुटको चर्चा र तपाईँको यसले गर्दाखेरि अन्तर्घात हुने कुराहरू यस्तो त?
अब यो कुरा बाहिरबाट गुटहरू देखिन्छन् होला, तर भित्र हेर्दाखेरि हामीले ती गुटहरू देखेकै छैनौँ। सभापतिज्यू पनि उस्तै लाग्छन्, नेपाली कांग्रेसकै लाग्छन् र पुष्कर, आदरणीय पुष्कर दाई पनि उस्तै नेपाली कांग्रेसकै लाग्छन् र अरू पनि जति पनि नेताहरू हुनुहुन्छ हामीले त नेपाली कांग्रेसकै रूपमा हेरेछौँ। हालाकि उहाँहरूको जिम्मेवारी आफ्नो ठाउँमा छ, कोही जिल्लाको सभापति छन्, कोही सांसद छन्, कोही क्षेत्रीय सभापति छन्, कोही नगरका सभापति छन्, यसरी मात्रै हामीले हेर्न पुगेका छौँ। गुट उपगुटका कुराहरू, सामान्य उपगुटका कुराहरू, गुटका कुराहरू त हुन्छन् नै। घरभित्रको कुरा हेर्ने हो भनेपछि आमा बुवालाई कहिले कान्छो छोरा प्यारो लाग्छ, उनीहरूसँग बस्न रुचाउँछन्, कहिले भइहाल्यो अब त जेठै छोरासँग बस्छु भनेर त्यसरी रुचाउँछन्। ठुलो बृहत पार्टी हो, अलिकता तलमाथि हुन्छ नै, किनभने धेरै विचारहरू छन्, धेरै उथलपुथल छन्, धेरै मान्छेहरू छन्, व्यवस्थापन गर्नुपर्ने हुन्छ। यी कुराहरू सामान्य नै हुन् जस्तो मलाई लाग्छ।
जस्तै अहिले पनि धेरै वडामा स्वतन्त्र उम्मेदवार, काङ्ग्रेसकै मान्छेहरू स्वतन्त्र उम्मेदवारका रूपमा प्रस्तुत भइराखेका छन् अधिकांश वडामा। त्यसले गर्दाखेरि जस्तै वडामा एउटा स्वतन्त्र उम्मेदवार अर्को पक्ष पार्टीको भन्दा बाहेकको मान्छे, पार्टीकै मान्छे अर्को स्वतन्त्र उम्मेदवार लड्नुमा वडामा त एउटा धक्का पुग्ने नै भयो। त्यसले गर्दाखेरि मेयर उपमेयरमा पनि धक्का पुग्न जान्छ, किनकि अब कुन लाइनबाट कसरी गएको छन्। यसले गर्दाखेरि समग्र तपाईँको पार्टी सङ्गठनिक रूपमा कसरी यसलाई सुदृढ गरेर राख्नु, कसरी समायोजन गरेर राखिराख्नु भएको छ?
यो आफै सुदृढीकरण हुन्छ, किनभने सबै बुझ्नेछन्। जो स्वतन्त्र रूपमा उठ्छु भन्दैछन् साथीहरू, घरमा त आमा बुवालाई धम्क्याउनु त पर्यो नि त एकछिनलाई, किनभने 20 वर्षपछि हुन थालेको चुनाव केही वर्ष अगाडि जन्मेका व्यक्तिहरू त ठुला भइसके नि, उनीहरू आकाङ्क्षी भइसके, त्योभन्दा अगाडि काम गर्दै गरेका व्यक्तिहरू त झन् आकाङ्क्षी हुने स्वाभाविकै हो। त्यसैले अत्यन्त धेरै प्रतिस्पर्धा हुनुको एउटै कारण के हो भनेदेखि धेरै पछि चुनाव भएको छ, प्रतिस्पर्धी बढी भए, ठुलो पार्टी भयो, त्यो कारणले गर्दाखेरि टिकट पाउने भनेको एउटै व्यक्तिले हो, त्यो हामी सबैले बुझेका छौँ। टिकट नपाउँदाखेरि कता कता असन्तुष्टि हुनु स्वाभाविक हो, स्वतन्त्र उठ्छौँ भन्नु पनि स्वाभाविक कुरा हुन्। यी कुरालाई हामीले स्वाभाविक रूपमा लिन्छौँ। भोलिको दिनमा सबै कुरा मत्थर हुन्छ र सबैजना मिलेर हामी पार्टीमा।
यहाँ त अब पार्टीको मान्छे भएको कारण त्यो पार्टीलाई चाहिँ यस्तो छ, सबै मिलिहाल्छ, हामी ठुलो पार्टी भएको कारण विवाद आउने कुरा स्वाभाविक हो भन्ने कुरा यहाँको पनि आफ्नो तर्फबाट जायज नै हो। तर अन्य पार्टीका पनि उम्मेदवार टुङ्गाए अनि तर नेपाली काङ्ग्रेसको यति छटाछुल्ल किन हुन्छ कि जस्तै आम मिडियामा आम जनतामा जे चिज पनि भित्री कुराहरू पनि लाएर एकदम तहस नहस टाइपको हुने, आम कार्यकर्ताहरूमाझ पनि एकदम के हुन्छ कसो हुन्छ भन्ने अन्यल भइराख्ने।
एकदम राम्रो कुरा तपाईँले उठाउनु भएको छ, किनभने प्रजातन्त्रमा हरेक कुरा छताछुल्ल हुनुपर्छ, छताछुल्ल हुन्छ, छताछुल्ल भइसकेपछि मात्रै व्यवस्थापन हुँदो रहेछ। यो स्वाभाविक हो, यो डेमोक्रेसी हो। अरू अरू पार्टीमा कस्तो हुन्छ भनेदेखि निरङ्कुशता हुन्छ, कतै म बोलेँ भनेपछि मलाई पार्टीबाट कारबाही हुन्छ कि भन्ने किसिमको डर र त्रासहरू हुन्छ। त्यो भएर पार्टीले जस्तो किसिमको निर्णय गर्छ त्यसलाई एक्सेप्ट गर्छ, स्वीकार गर्नु भनेको प्रजातन्त्र होइन, आफ्ना कुरा राख्न पाउनु भनेको प्रजातन्त्र हो। यो प्रजातान्त्रिक पार्टीको परिचय पनि हो।
म एउटा कुरा यसैमा फेरि अर्को अलि तितो कुरा बोल्न चाहन्छु, प्रश्न गर्न चाहन्छु, किनकि आम यो चर्चामा भएको कुरा हो, मैले ल्याएर राखेको कुरा पनि होइन। तपाईँले जो आम धनगढीमा चलिरहन्छ यो कुन क्षेत्रको मान्छे, कुन जिल्लाको मान्छे आएर माइग्रेट भएर आएको छ, कुन समुदायको मान्छे भनेर अधिकांश चर्चा चल्यो। लगभग लगभग उम्मेदवार बनाउँदाखेरि पनि सबैभन्दा बढी चर्चा फेरि नेपाली काङ्ग्रेसकै भएको छ यसमा। जस्तै एमालेको उम्मेदवार बनाउँदाखेरि पनि त्यही भूगोलको र त्यही क्षेत्रको ल्याएको छ। मैले भन्न खोजेको कुरा यहाँ प्रश्न पनि हुनुभयो होला, यो किन यस्तो भइरहेको छ तपाईँको यो नेपाली काङ्ग्रेसमा? मैले भने यो क्षेत्रमा यो डोटीको मान्छे जित्नुपर्छ स्पष्ट हुँदाखेरि, अछामको मान्छे भएपछि अलिक कम बाहुल्यता भएको क्षेत्र हो, डोटीकै मान्छेले पाउनुपर्छ भनेर धेरै कुराहरू चर्चा भइरहेको हुन्छ, चर्चा पनि चलिरहेको छ, यहाँले पनि सुन्नुभयो होला। यो किन के यस्तो खास? अब तपाईँको डेमोक्रेसी पार्टी प्रजातन्त्र यही क्षेत्रमा बसिसकेपछि मान्छे त यही क्षेत्रको उम्मेदवार त यही क्षेत्रको विकास गर्ने हो।
हजुर, एकदमै एकदमै, किनभने यो क्षेत्रको बासिन्दा भनेको यसै क्षेत्रको लागि विकास गर्ने हो, जुनसुकै ठाउँबाट आउँदा पनि हुन्छ। र यसमा मैले के भन्दछु भनेदेखि नेपाली काङ्ग्रेसको यो उपमहानगरपालिकाको लागि जुन अहिले उम्मेदवारीका कुराहरू तय भएका छन्, मेयरको लागि निरपौड जो दलित समुदायबाट छन् र अछामबाट छन्, अछाम उहाँको पुर्खा अछाम हो र यहाँकै बासिन्दा हुनुहुन्छ। त्यसै गरिकन उपमेयरको उम्मेदवार म बाहुन समुदायबाट छु, तपाईँहरूले भने जस्तै प्रश्न पार्नुपर्छ, जनतालाई सबै कुरो थाहा छ। र मेरो पुर्खा डोटीबाट माइग्रेट भएको कैलालीमा र म कैलालीकै बासिन्दा हो। र त्यसै गरिकन जति पनि ओडाका कुराहरू हेर्नुहुन्छ भनेपछि अधिकतर ओडामा राणा थारूहरू ओडा अध्यक्षदेखि लिएर हाम्रा सदस्यका उम्मेदवारहरू उहाँहरू हुनुहुन्छ भनेपछि पूर्वबाट माइग्रेट भएर आएका साथीहरू धेरैभन्दा धेरै उम्मेदवारीमा पर्नु भएको छ। भनेपछि यो डोटीको मान्छे भन्ने कुरा मैले सायद त्यसरी तपाईँले एकदम केला चर्चा, किनभने म उहाँहरूलाई विनम्र अनुरोध के गर्न चाहन्छु भनेदेखि जहिले पनि यो चर्चाको पछाडि मात्रै नलागिकन यथार्थमा चाहिँ के रहेछ, उम्मेदवारी कसरी कसरी दिइएको छ त्यो कुरा पनि प्रष्टसँग हेरिदिन हुन पनि म सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध।
यो चर्चा किन हुन्छ? नै आखिर यो मेयर उपमेयरको दिँदाखेरि पनि त त्यही गर्यो नि त, जो यहाँले यो त्यसले प्रश्न पनि पारेको छ। जस्तै अछामको मान्छे पाएर निरपौडले अछामको मान्छे पाएर अछामको मेयर भयो, तर उपमेयरका अरूका पनि चर्चा छ। तपाईँ त मेयरको दौडमा हुनुहुन्थ्यो नि त, मेयरको दौडमा हुनुहुन्थ्यो, तपाईँ उसलाई उपमेयर बनाइयो।
हजुर,
मेयरका उपमेयरका त दौडमा त धेरै थिए अरू, त्यही भएर त्यो यो समुदाय व्यवस्थापन गर्नका लागि पनि यसरी गर्यो भन्ने आयो।
उपमेयरमा पनि त डोटीका मान्छेहरू थिए नि त, त्यो डोटीकै मान्छे राख्नुपर्छ भन्ने हिसाबले पनि होइन। पार्टीले जो व्यक्तिलाई जहाँ राख्दाखेरि फिट हुन्छ भन्ने पार्टीलाई लाग्यो त्यो किसिमले राखेको छ। अब माथि धेरै ठाउँहरू छन्, अरू जति पनि उम्मेदवार साथीहरू हुनुहुन्छ उहाँहरूलाई उतातिर फिट गर्छन् होला, किनभने यो पार्टीको तजबिजको कुरा हो।
मैले अब अन्तिम अन्तिमतिर पनि आइसकेको छु हामी। जस्तै अहिले त स्थानीय तहको निर्वाचन भइरहेको छ, वडा, नगर अनि उपमहानगर र गाउँपालिका भइरहेको छ। तर सबै मान्छे मेयरका लड्न सक्ने पनि, गाउँपालिकाको अध्यक्ष लड्न सक्ने पनि अहिले वडा अध्यक्षमा आएर एकदम हानथाप गरिरहेका छन्। तर यो चुनावी हुँदाखेरि निर्वाचन त अब फेरि प्रदेशको पनि छ, संसदको पनि छ, यहाँ सबैलाई थाहा हुनु पनि पर्ने हो। तर सबै यो अहिले यसो यही खाउँ यहीमा जाउँ भनेर त्यो एकदम दौड भइरहेको छ।
यो तपाईँले राम्रो कुरा उठान गर्नुभएको छ र मलाई पनि के लागेको छ भनेदेखि यो मुखैनिर पहिलोचोटि यो आयो है, त्यसैले अब यसमै बसिहाल्दा पो हुन्छ कि माथिको कुरा त भरोसा छैन भन्ने मान्छेलाई लाग्नु, असुरक्षाको भावना पैदा हुनु स्वाभाविक हो। किनभने नेपालको राजनीति अहिलेलाई त्यति राम्रोसँग सक्रिय हुन सकेको छैन र निरन्तरता पनि दिन नसकिएको अवस्थामा सायद असुरक्षाको भावना पनि हुन सक्छ जस्तो मलाई लाग्छ। तर अबका निर्वाचनहरू सायद निरन्तर रूपले अगाडि बढ्छन् होला। दाजुभाइ दिदीबहिनीहरूले पनि त्यति आत्तिहाल्नुपर्ने बेला भएको छैन। त्यसैले पार्टीले यस्ता निर्णयहरू पनि गरेको हो। जसलाई जहाँ दिँदा फिट हुन्छ त्यसरी नै पार्टीले हस्तक्षेप गरिकन फिट गरेको अवस्था पनि छ।
जस्तै हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आइसकेको छौँ, अन्तमा आइसकेको छु। लगभग अब म तपाईँकोबाट के सुन्न चाहन्छु भने शुशिल मिश्र भट्टलाई आम नगरवासीले आप उपमहानगरपालिका मत किन दिने एउटा त्यो जानकारी गराइदिनुहोस् र अन्तमा के भन्नुहुन्छ दर्शकलाई?
र पहिलो कुरा मलाई मत किन दिने भन्ने कुरा विशाल पार्टीले पत्याएर मलाई यहाँहरूको समक्ष जुन उपमेयरको उम्मेद्वारको लागि प्रस्तुत गरेको छ, त्यसकारणले पनि म यहाँहरूसँग के एउटा अनुरोध गर्दछु भनेदेखि मलाई अत्यधिक मत दिएर विजय गराइदिनुहोस्। यहाँहरूको सेवा 5 वर्षसम्म यहाँहरूको सेवा गर्ने मलाई मौका पनि प्रदान गरिदिन हुन म निवेदन गर्दछु। र अझै मेरा एजेन्डाका कुराहरू मैले खोली पनि सकेकी छु र आर्थिक समृद्धिका कुराहरू मैले लिएकी छु, त्यसमा पनि युवा र महिलाहरू मेरो केन्द्रबिन्दुमा रहनेछन्। सामाजिक न्यायका कुराहरू मैले उठाएकी छु र त्यसमा जति पनि विभेदका कुराहरू छन् त्यो कुराहरूलाई पनि मैले उठान गर्नेछु र अन्य किसिमका सामाजिक न्यायहरूलाई पनि मैले अगाडि बढाउनेछु। अझै मानव विकासका कुराहरू मैले गरेकी छु। बढीभन्दा बढी प्रशिक्षण गराइकन युवाहरूलाई पनि चुस्त दुरुस्त र स्वरोजगारतिर उन्मुख हुने, उहाँहरूको मानसिकता नै परिवर्तन गर्ने किसिमका प्रशिक्षणका कार्यक्रमहरू मैले यस उपमहानगरपालिकाबाट यहाँहरू समक्ष पनि मैले पुर्याउने प्रयास गर्नेछु। र अर्को कुराहरू जुन सामाजिक सुरक्षाका कुराहरू छन्, बुढाबुढी, अशक्त, अपाङ्गहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई कमसेकम यो उपमहानगरपालिकाभित्र अब सामाजिक रूपले हामी सुरक्षित छौँ है, यो उपमहानगरपालिकाले मेरो वास्ता गर्नेछ, मेरो केयर गर्नेछ भन्ने उनीहरूलाई महसुस दिलाउन सक्ने किसिमले पनि म यो 5 वर्षमा काम गर्न चाहन्छु। यी मेरा एजेन्डाहरूलाई सार्थक बनाउनमा आदरणीय दाजुभाइ दिदीबहिनीहरू यहाँहरूको पनि पूर्ण सहयोग रहनेछ भन्ने मैले अपेक्षा राखेकी छु। भोलिको दिनमा यहाँहरूको मतले म उपमहानगरपालिकाभित्र यदि विजयी भएर त्यहाँ स्थापित हुन सके र तपाईहरूको सेवा गर्ने मैले मौका पाएँ भनेपछि यहाँहरूसँग फेरि म साक्षात्कार गर्नेछु, किनभने म र यहाँहरू एउटै हो, तपाईहरूकै मान्छे हो, तपाईहरूले पठाएको मान्छे हुनेछु। कस्ता कस्ता समस्याहरू कहाँनिर समाधान गर्ने भन्ने कुरा यहाँहरूबाट फेरि म साक्षात्कार माध्यमबाट यी कुराहरूलाई लिनेछु र त्यसलाई सहज तरिकाले समाधान गर्नपट्टि म लाग्नेछु र थुप्रो एजेन्डाहरू छन्, ती एजेन्डाहरू लिएर म आउनेछु भन्दै कहिल्यै पनि तपाईले दिएको मतलाई मैले खेर फाल्ने छैन भन्ने आश्वस्त पनि पार्न चाहन्छु, विश्वास पनि दिलाउन चाहन्छु।
धन्यवाद, आफ्नो व्यस्त समय यहाँले दिनुभयो र आफ्नो चुनावी प्रचार प्रसार अभियान भएर पनि आफ्नो मतदातालाई आफ्नो कुरो राखिदिनु भयो र समय दिइदिनु भयो, यहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। दर्शकबिन, आज हामीले स्थानीय निर्वाचन कार्यक्रममा धनगढी उपमहानगरपालिकाका मेयरकी उम्मेदवार नेपाली कांग्रेसका तर्फबाट मेयरकी उम्मेदवार शुशिल मिश्र भट्टसँग कुराकानी गऱ्यौँ। उहाँका एजेन्डा र चुनावी एजेन्डा के छन् र कसरी जनतासँग मत मागिराख्नु भएको छ र उहाँको भविष्य उपमेयर भइसकेपछि के छ उहाँको भिजन भनेर पनि हामीले कुराकानी गऱ्यौँ। आज उहाँ उम्मेदवारलाई पनि म स्टुडियोमा आएर समय दिनुभयो। नेपाली कांग्रेसका उपमेयरका उम्मेदवार शुशिल मिश्र भट्टलाई पनि धन्यवाद दिँदै स्थानीय निर्वाचन कार्यक्रमबाट म श्रवण देव पनि बिदा हुन्छु। नमस्कार।